नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। यदि तपाईहरू चाहिँ अहिले त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरूको चाहिँ परीक्षाफल आयो र तपाईहरूले चाहिँ चित्त बुझेन, तपाईहरू चाहिँ रिटोटलिङ गराउन चाहनुहुन्छ है, जस्तै बिबिएस, बिएड, बिएससी अथवा तपाईको चाहिँ मास्टरकाले पनि रिटोटलिङ गर्न मिल्छ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब, लाइक गरिदिनु होला। सुरुमा कुरा गरौँ रिटोटलिङ भनेको के हो। सो रिटोटलिङ भनेको तपाईको चाहिँ कापीमा आएको मार्क्सलाई रिकाउन्ट गर्ने प्रक्रिया हो। यो प्रक्रिया तपाईले चाहिँ अनलाइन अफलाइन पनि गर्न सक्नुहुनेछ। हामीले चाहिँ अनलाइन कसरी गर्ने सिक्नेछौँ। एउटा विषयको तपाईको चाहिँ रिटोटलिङ गरेको रु 500 लाग्नेछ र तपाई चाहिँ रिजल्ट आएको दिनदेखि 15 दिनभित्र तपाईले चाहिँ रिटोटलिङ गरिसक्नुपर्ने हुन्छ है। सो तपाईहरू चाहिँ रिटोटलिङ गर्न चाहनुहुन्छ भने गर्नुहोला है। सो रिटोटलिङ कसरी गर्ने त? सो सबैभन्दा पहिले तपाईले चाहिँ आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोला र त्यहाँ गइसकेपछि तपाईले चाहिँ के सर्च गर्नुहोला भनेपछि टियु स्टुडेन्ट पोर्टल पनि लेख्न सक्नुहुनेछ, अर्थात् student.exam.tuedu.np लेखेर सर्च गरिदिनु होला है क्रोम ब्राउजरमा र तपाईको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिनेछ। अब यहाँ तपाईले चाहिँ तपाईको पुरानै तपाईको चाहिँ युजर आइडी पासवर्ड छ भने लगइन गर्न सक्नुहुनेछ र तपाईको चाहिँ नयाँ हुनुहुन्छ भने यहाँ साइन अप लेखेको छ, त्यसमा तपाईले चाहिँ एकचोटि क्लिक गर्नुहोला है। जसरी तपाईले चाहिँ क्लिक गर्नुहुन्छ तपाईको सामु यस्तो प्रकारको इन्टरफेस देखाइरहेको हुन्छ। सो तपाईको चाहिँ स्टुडेन्ट साइन अप भनेको छ, युजर आइडी, युजर आइडीमा तपाईले चाहिँ आफ्नो जिमेल राख्नुहोला अनि पासवर्ड तपाईले चाहिँ एउटा राम्रो आफ्नो पासवर्ड बनाउनुहोला, त्यसलाई फेरि कन्फर्म पासवर्ड राख्नुहोला जस्ताको त्यस्तै। अनि तपाईको चाहिँ यति गरिसकेपछि तपाईको चाहिँ फुल नेम भनेको छ, तपाईले चाहिँ आफ्नो यहाँ फुल नेम राख्नुहोला, तपाईको नाम के हो। रजिस्ट्रेसन नम्बर भनेको छ, टियुको रजिस्ट्रेसन नम्बर यहाँ तपाईले चाहिँ राख्नुहोला है। त्यसपछि तल देख्न सक्नुहुनेछ तपाईको चाहिँ डेट अफ बर्थ भनेको छ। डेट अफ बर्थ तपाईको चाहिँ अङ्ग्रेजी मिति है, जस्तै मेरो चाहिँ 2002 डिसेम्बर 4 हो भने यसरी मैले चाहिँ राखिदिएको छु। र तपाईको चाहिँ बाबाको नाम के हो, बुवाको नाम के हो त्यो राख्नुहोला। तपाईको चाहिँ फोन नम्बर राख्नुहोला, तपाईको चाहिँ आफ्नै मोबाइलमा लगइन भएको फोन नम्बर। अनि तपाईको चाहिँ तल क्याप्चा दिएको छ, त्यो क्याप्चालाई जस्ताको त्यस्तै यहाँ तपाईले चाहिँ राखिदिनु होला है, एउटा पनि मिस्टेक नगरेर। तपाईको चाहिँ जस्तै जी ठुलो भनेको छ भने जी ठुलो राख्ने, 3 राख्ने अथवा डब्लु सानो छ भने डब्लु सानो राखेर यसरी सेम टु सेम राखेर तपाईले चाहिँ लगइन गरिदिनु होला। तपाईको चाहिँ तल लगइन भनेको छ, यहाँ सक्सेसफुल भइसकेको छ। अब तपाईले चाहिँ अघिको यहाँ आइडी पासवर्ड राखेर लगइन गर्नुहोला र तपाईसँग पुरानै छ भने त्यसले पनि साइन अप गर्न सक्नुहुनेछ। जसरी साइन अप गर्नुहुन्छ तपाईको सामु यस्तो प्रकारको अफिसियल टियुको स्टुडेन्ट पोर्टलको वेबसाइट खुल्नेछ। रिटोटलिङ गर्नका लागि तपाई चाहिँ यहाँ देख्न सक्नुहुनेछ 3 डटमा रिटोटलिङ भनेको छ, त्यो रिटोटलिङमा तपाईले चाहिँ एकचोटि क्लिक गर्नुहोला है। यहाँ देख्न सक्नुहुनेछ। क्लिक गरिसकेपछि अब तपाईको सामु यस्तो प्रकारको इन्टरफेस देखाइरहेको हुन्छ। रिटोटलिङ गर्नको लागि तपाईले चाहिँ एड न्यू भनेको छ, यो एड न्यूमा तपाईले चाहिँ जानुहोला। अनि तपाईको चाहिँ यहाँ प्रोग्राम भनेको छ, यसमा तपाईको चाहिँ अलरेडी बिबिएस चौथो वर्ष आउँछ। अनि इक्जाम इयर कुन वर्ष तपाईको चाहिँ इक्जाम हो है त्यो यहाँ तपाईले जस्तै मेरो चाहिँ 2081 साल हो भने यसरी राखिदिएँ। अनि पार्ट फर्स्ट इयर कि सेकेन्ड इयर, फर्स्ट इयर हो भने यसरी फर्स्ट इयर राखिदिएको छु। र तपाईको चाहिँ इक्जाम टाइप पार्सियल हो कि रेगुलर, सो तपाईले चाहिँ यसरी आफ्नो राख्नुहोला, मैले पार्सियल राखेको छु। अनि रोल नम्बर भनेको छ, तपाईले चाहिँ सिम्बल नम्बर राख्नुहोला है इक्जाम दिएको वाला। यति राखिसकेपछि सर्च गर्नुहोला। अनि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुनेछ रिटोटलिङ गर्नका लागि कुन विषयमा रिटोटलिङ गर्ने हो, मैले चाहिँ स्ट्याटिक्समा गर्ने हो भने यसरी चाहिँ यता देख्न सक्नुहुनेछ टिक मार्क लगाइदिने है, टिक मार्क लगाइदिने यसरी। अनि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुनेछ अलि तल जाने है, स्क्रोल डाउन गर्ने। अनि तपाईको चाहिँ मोबाइल नम्बर भनेको छ, तपाईले चाहिँ आफ्नो मोबाइल नम्बर राखिदिनु होला। यहाँ आफ्नै मोबाइलमा चलाइरहेको मोबाइल नम्बर राख्दा एकदमै बेस्ट हुन्छ, त्यसैले तपाईले चाहिँ आफ्नै मोबाइल नम्बर राख्नुहोला है। र मोबाइल नम्बर राखिसकेपछि तपाईको चाहिँ तल देख्न सक्नुहुनेछ ब्याङ्क डिपोजिट भनेको छ, यसमा क्लिक गर्नुहोला एकचोटि तपाईले चाहिँ। अब यसमा क्लिक गर्नुहुन्छ भने तपाईको चाहिँ कुन ब्याङ्कमा तपाईले चाहिँ पैसा हाल्ने हो त्यो तपाईले चाहिँ जस्तै ग्लोबल आइएमई ब्याङ्क मैले चाहिँ सिलेक्ट गरेको छु र तपाईले चाहिँ यहाँ सेभ गरिदिनु होला। अब सेभ गर्नुहुन्छ भने तपाईको चाहिँ यस्तो प्रकारको देखाइरहेको हुन्छ। सो तपाईले चाहिँ पे फी भनेको छ, यो पे फीमा क्लिक गर्ने अनि सबमिट क्लिक गर्ने है। सबमिटमा यसरी पठाइसकेपछि अब तपाईको चाहिँ आइपिएस कनेक्टबाट पनि तपाईले चाहिँ पे गर्न सक्नुहुनेछ अथवा नेपाल पे यसरी तपाईले चाहिँ स्क्यान गरेर आफ्नो वालेटबाट गरेर गर्न सक्नुहुनेछ है। सो हामीले चाहिँ पहिला यसको स्क्रिनसट हान्ने, त्यसपछि तपाईले चाहिँ ई सेवा वालेट अथवा मोबाइल ब्याङ्किङमा गएर अघिको क्युआर स्क्यान गरेर तपाईले चाहिँ पे गर्न सक्नुहुनेछ है। सो तपाईले चाहिँ अघिको फोटो यसरी सेलेक्ट गर्ने अनि तपाईको चाहिँ 500 यसरी लेख्ने है। 500 आफै आउँछ। तपाईले चाहिँ रिमार्क्समा आफ्नो रजिस्ट्रेसन नम्बर राखिदिनु होला यसरी, अनि तपाईको चाहिँ पिन नम्बर राखेर यसरी पे गरिदिनु होला। अनि तपाईको चाहिँ फेरि तपाईको चाहिँ क्रोममा जानु होला र यहाँ देख्न सक्नुहुनेछ क्लिक here after payment भनेको छ। यसमा एकचोटि क्लिक गर्ने, पहिला नगर्ने, तपाईले चाहिँ पहिला पे गरिदिने अनि यहाँ क्लिक गर्ने है। अनि तपाईको चाहिँ यहाँ क्लिक गरिसकेपछि यस्तो देखाउँछ है, माथि सक्सेसफुल भनेको हुन्छ, यहाँ देख्न सक्नुहुनेछ। सो तपाईको चाहिँ रिटोटलिङ भइसकेको छ। यसरी नै तपाईले चाहिँ रिटोटलिङ गर्न सक्नुहुनेछ है। सो तपाई चाहिँ अब तल देख्न सक्नुहुनेछ प्रिन्ट भनेको छ, यो प्रिन्ट गर्ने है आफ्नो चाहिँ फर्म। सो तपाईहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ तपाईको चाहिँ यसरी पिडिएफमा हुनेछ। सो तपाईको चाहिँ यो चाहिँ बिल भनौँ कि फर्म भनौँ है, यो चाहिँ तपाईको चाहिँ हो, यसलाई चाहिँ सुरक्षित राख्नुहोला। सो तपाईको चाहिँ यसरी नै रिटोटलिङ गर्ने हो। सो तपाईहरू चाहिँ यस युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला एउटा मेरो सानो मेहनतको लागि। यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला है।